सबैजनालाई good morning everyone, all my YouTube family. आज म बिहान बिहानै गोरु अब खेत जोत्ने गोरुलाई अब यो खोले दिन लागिरहेको छु। अब हामी यो आलुबारीको मलजल गर्नलाई हामी जोत्नलाई तयारीमा छौँ। अब सकिन लागेको छ। यस्तो मजाले बिहान बिहानै यस्तो मजाले भइरहेछ। यस्तो यो फर्सी र गहुँ है, यो फर्सी र गहुँ पकाएको। अनि यता साइड चाहिँ बाख्राको गोठ छ, यो भित्र बाख्रा छ यता। म यो बाख्रा पनि देखाउने छु तपाईँहरूलाई। गोठमा चाहिँ बेलुका राति चाहिँ गोठालु, यसले चाहिँ यही हो गोठालु रातिको। बाख्रा चाहिँ यता छ। यसमा चाहिँ हामी गोठभित्र चाहिँ के गरेका छौँ, दुईटा ससाना पाठीहरू, यस्तो पाठीहरू पनि छ, यस्तो छ, दुईटा छ। गोठमा चाहिँ हाम्रो यसरी राख्ने गर्छौँ। यता कुखुरा है, लोकल कुखुरा, सबै अर्ग्यानिक गाउँघरमा पाइने नै यस्तै अर्ग्यानिक पाइने हो। यो लोकल कुखुरा, लोकल, अनि यो लोकल बाख्रा यस्तो छ गाइस। अनि योभन्दा अलिकति उता छ, यस्तो छ गाइस। अनि यसरी राख्ने गर्छौँ नि बाख्रा अनि वस्तुहरू यसरी बाँधेर राख्छौँ। बेलुका चाहिँ सुत्दैन, कोही पनि बस्दैन गोठमा, यिनीहरू सबै यस्तो छ। यो भित्र ससाना पाठीहरू राखेको छ भनेदेखि यो गोठमा यसरी बाँधेर राख्छौँ हाम्रो। ल म हालिदिन्छु यसलाई। ल यो चारवटा है, देख्नु त, ल चारवटा छ। आमा एकै ठाउँमा ल तिनवटा गइरहेछ, एकै ठाउँमा तिनवटा गइरहेछ यो। ल यता जुम्लै जुम्लै है, यता पनि दुईवटा, अनि यता पनि दुईवटा छ, जुम्लै जुम्लै छ। यो गोबर यस्तो छ गाइस। अनि आलुको लागि यसरी यो मल है बोडै बोडा लिएर आएको छ यसरी। यता पनि प्रत्येक गोठमा एउटा कुकुर चाहिँ अनिवार्य हुन्छन्, त्यही हो गोठालु। मान्छे बस्दैन बेलुका। बाख्रालाई अनि बाख्राको पाठापाठी कुखुरा सबै गोठमै राख्छौँ। त्यसकै भरमा, यही कुकुरकै भरमा हामी राख्ने गरेका पाइन्छौँ।
गाइस यस्तो छ। ल गाइस, अब खोलिसकिसक्यो गोरुले। अब हामी फुकालेर लानेछौँ, उता हामी जोत्नलाई हामी लानेछौँ। यता सकिएर चाहिँ यता पनि यस्तो छ। अब पेट ढ्याम्मै भइसक्यो है, अब ढ्याम्मै भइसक्यो। मजाले यिनीहरू चाहिँ मजाले जोत्छ, यस्तो राम्रो छ, यस्तो राम्रो बानी छ यो दुईजनाको, एकदम राम्रोसँग जोत्ने। सिङ उस्ता उस्तै सिङ है, हेर्नुहोस् है गाइस, सिङ पनि उस्ता उस्तै, ज्यान पनि उत्रै। यस्तो छ गाई चाहिँ। ल अब यो दुईटाले चाहिँ सकिसक्यो। अब यो दुईटालाई अब हामी उता लानेछौँ। छोटो भएर चाहिँ गाइस, अब है स्लो गर्छु। मान्छे जस्तै छ, यस्तो छ बानी, एकदम राम्रो बानी छ। यसको बानी असल छ गाइस। यो पनि छोटो हुन्छ जस्तो लाग्छ। आँखा लाग्छ, यस्तो गर्नु पर्यो। अब मैले लानुलाई अब तयार भइसक्यो। गाइस, अब हामी उता तलतिर जोत्नुपर्ने छ, त्यही भएर हामी यो बोकेर यसरी बोक्ने गरेका हामी बोकिन्छौँ। यो चाहिँ ल आज चाहिँ म एक्लै छु अहिले, कोही छैन, म एक्लै गएर हामी जोड्नेछौँ। ल।
भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि यदि तपाईँले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि यो बिहानको समयमा हामी यो आलुबारी जोत्न जाँदैछौँ। यस्तो बानी छ कि यो दुईवटा गोरुको यसलाई चाहिँ केही गर्नु परेन, मान्छे जस्तै हो। यस्तो असल बानी छ यो दुईवटाको है, यस्तो छ, असल बानी छ यो दुईवटा। अब हामी है ल नो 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 ल बुढो यस्तो छ है बुढो है है ल नो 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 बुढो है नो। यता यो अर्को देखेर आजभोलि यता छ, यता यी आलुबारीको लागि, आलुको लागि यो यसरी मल हाल्ने अनि मलजल गर्ने जोत्ने कामहरू धमाधम भइरहेका छन्। यता यसरी जोतिरहनु भएको छ। जताततै खेत जोत्ने हेर्नुहोस् है गाइसहरू, यता 3 हल जोतिरहनु भएको छ। यता साइडमा एक हल उता जोतिरहनु भएको छ भनेदेखि अर्को साइड चाहिँ अर्कोमा यता 2 हल गोरु जोतिरहनु भएको छ। यो खेत जोतिरहनु भएको छ आलुबारीको लागि, आलुको लागि। अनि अहिले चाहिँ आलुलाई यसरी मल यसरी चाहिँ मलजल यसरी गरिन्छन्। अनि पछि यो फागुनमा हामी फेरि यसमा हामी रोप्ने गरिन्छौँ। यताको चाहिँ आलु, यताको आलुबारीको लागि चाहिँ हामी मलजल यसरी गरिन्छ है गाइसहरू। एकदम यो झार्लाङको एकदम मिठो आलुको लागि। भर्खरै यहाँ मल छरेर अनि थकाइ मारिरहनु भएको छ यता है।
दुम ये तिमी तङ्मी मजाका। खौ। खौ। चिमी चुबुलो से तिमी मजालाई रोहेदा चला कसे तेरे। खौ। ए आना प्राङ छैन। सिगा ये। खौ। सिगा तल है। खौ खौ। ह्योमुसे ये ह्योमुसे नोमिना ये मा। अब चाहिँ थोरै छ बिचमा, अब सकिन लागेको छ गाइस।
हजुर, अब हामी यो गोरु जोत्ने अथवा यो खेत जोत्ने काम, आलुबारीको यो खेत जोत्ने काम सकिसकेको छौँ। अब हामी यो गोरुलाई चाहिँ हामी फुकालेर गोठमा लानेछौँ, गोठमा बाँधेर हामी लानेछौँ। फेरि म अब ड्युटी जानुपर्ने भएको हुँदा अहिले अब भिडियोलाई म अब यो गोरु बाँध्ने समयसम्म हेरिराख्नु होला। म अहिले चाहिँ यो गोरु फुकालेर अब गोठमा हामी बाँध्नेछौँ। ल अब हामी सकिसक्यो, अब यो गोरु बाँध्दैछौँ। ल। हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हजुरहरूले चाहिँ सुरुदेखि यो अन्तिम समयसम्म हेरेर मलाई चाहिँ साथ सपोर्ट गर्नुहुने सम्पूर्णलाई अनि सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद अनि नमन गर्न चाहे। अब हामी भिडियोलाई यतिमै अन्त्य गर्नेछु। हजुरहरूको दैनिक जीवन सुखीमय होस्। Okay, thank you, thank you, bye bye.